यस्ता विभिन्न सङ्घ संस्थाहरूले मानवाधिकारको क्षेत्रमा जसले जति हल्ला गरे पनि सुशासन कायम रहेको, मानवाधिकारको स्थितिमा सुधार आएको आदि कुराहरू राम्ररी भएका थिए। दुनियाँका छिटो विकास गरिरहेका 10वटा देशमध्ये एउटा देश नेपाल परेको थियो। तर आज दक्षिण एसियाको सबभन्दा गरिब देश नेपाल, सबभन्दा गरिब देश नेपाल भएको छ। तसर्थ आज स्पष्ट भइसकेको छ, 2.5 वर्षमा नेकपा एमाले छोडेपछि विकासको त्यो रफ्तार, कोभिड हुँदा पनि हामी ओह्रालो झरेनौँ। आज देशको अर्थतन्त्र ओह्रालो झरेको छ, राजनीति अस्थिर बनेको छ, अन्यलग्रस्त बनेको छ, युवाहरू जनतामा निराशा छाएको छ, युवाहरू पलायन भइरहेका छन्। त्यस कुरालाई हामीले परिवर्तन ल्याउनु पर्नेछ। यस अवस्थामा परिवर्तन ल्याउनु पर्नेछ। हामीले नै बनाउनु पर्छ हाम्रो देश, अरूले बनाउने होइन, हामीले बनाउनु पर्छ। हामीले बनाउनका लागि हाम्रो दक्ष जनशक्ति हामीले निर्माण गर्नुपर्छ र हाम्रो जनशक्ति बाहिर जान दिने होइन। हाम्रो देश बनाउन हामीले हाम्रो युवा शक्तिलाई देशभित्रै राख्न सक्नुपर्छ। त्यसका निम्ति रोजगारीका अवसर, उद्यमशीलताको विकास, यी चिजहरू गर्नुपर्दछ र उनीहरूलाई स्टार्टअपका लागि, उद्यमशीलता सुरु गर्नका लागि लगानीको वातावरण दिनुपर्दछ। ती चिजहरू आज हुन सकेन। हामीले जुन कामहरू सुरु गरेका थियौँ ती अधुरा छन्, ठप्प छन्, यहाँहरूले देख्नुभएको छ। तसर्थ आज यस अवस्थामा परिवर्तन ल्याउनै पर्छ। हरेक ठाउँमा म जहाँ पनि जान्छु, मुगलिङ पोखरा सडक खण्ड जस्ताको तस्कै भत्काएको छ, भत्किएको छ, भत्काएको छ, छोडिदिएछ। त्यसकारण यस्तो अवस्थाहरू हुन हुँदैन। पुनर्निर्माणको कामलाई छिटो रफ्तारमा टुङ्ग्याउनु पर्छ। जनतालाई असुविधा दिनु हुँदैन। जनताको असुविधाको मात्रै प्रश्न होइन, यहाँ व्यापारको, कारोबारको, बजारको र त्यसै गरेर टुरिस्टहरूको, उनीहरूको आवागमनको अनेक प्रश्न, ढुवानीका प्रश्नहरू त्यत्तिकै छन्। यस्ता कुराहरू, त्यसै गरेर यहाँका ताल तलैयाको सुरक्षादेखि लिएर यहाँ कृषिमा कसरी आधुनिकीकरण गर्ने, अब हरेक व्यवसाय, कृषि होस् कि अरू, हरेक व्यवसाय निर्वाहमुखी होइन, विकासमुखी। त्यसरी हरेक व्यवसायलाई कसरी अगाडि बढाउने त्यो चिज आवश्यक छ। त्यसैका लागि स्थानीय तवरमा दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्दै, राय सुझावहरू लिँदै, ज्ञापन पत्रहरू लिँदै, उहाँहरूका मागहरू सुन्दै, पत्रहरू बुझ्दै हामी हिँडिरहेका छौँ। यसबीचमा हामीले अत्यन्तै महत्त्वपूर्ण सुझावहरू प्राप्त गरेका छौँ। यहाँ पोखरामा पनि हामीले धेरै सुझावहरू प्राप्त गरेका छौँ, लिखित मागपत्रहरू, सुझावहरू, ध्यानाकर्षणहरू। ती कुराहरूलाई हामी काठमाडौँमा लगेर काठमाडौँमा पुगेपछि त्यसको सम्बन्धमा हामी गम्भीर छलफल गरेर त्यसको समाधान कसरी गर्ने भन्ने कुरा गर्छौँ। यो अहिले तात्कालिक कुराहरू, केही तात्कालिक प्रकृतिका कुराहरू छन् जो हामीले समाधान गर्नुपर्नेछ। प्रतिपक्षमा भए पनि नेकपा एमाले एउटा साधारण प्रतिपक्ष होइन, इतिहास रचना गरेर आएको, इतिहास बनाएको, इतिहास बनाउन नेतृत्व गरेको र इतिहास बनाउने काममा सङ्घर्षका मैदानबाट खारिएर आएको एउटा मजबुत पार्टी हो। देशको सबभन्दा बढी लोकप्रिय पार्टी हो। त्यसकारण यस पार्टीले प्रतिपक्षमा हुँदा पनि आफ्नो भूमिका खेल्छ। त्यसै कारण हामी अहिलेका तत्कालिक समस्याहरू, तिनीहरूको समाधान कसरी गर्ने त्यसमा पनि लाग्छौँ। र अर्को यथार्थ के भयो भने एमाले बाहेक अरू कसैले यो देश बनाउन सक्दैन, यो त स्पष्ट भइसक्यो। भएभरिका बुद्धि त अहिले गठबन्धन सरकारमा लगाएकै छ नि, हामी बाहेकका अरू त एकजुट भएर लागेकै छन् नि। त्यसकारण उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, एमालेको खेदो खन्ने हो, विकास निर्माण होइन, जनतासँग सरोकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू शिर न्याउन आउँछन्।
त्यसर्थ यस अवस्थालाई तोड्नका लागि नेकपा एमाले मिसन 84 अगाडि सारेको छ, यहाँहरूलाई थाहा छ। मिसन 84 किन अगाडि बढाइयो भन्दा समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि मिसन 84 एमालेको एकल बहुमत देशको सम्पूर्ण क्षेत्रको अहिलेको दयनीय र ओह्रालो लाग्दो अवस्थालाई रोकेर फेरि सकारात्मक दिशामा फर्काउनका लागि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो आकांक्षा पुरा गर्न नेकपा एमाले यसलाई आफ्नो गन्तव्य बनाएको छ। त्यो गन्तव्य पुरा गर्न तपाईँ हामी सम्पूर्ण नेपाली जनता सचेत, सङ्गठित र आन्दोलित हुनु परेको छ। सचेत, सङ्गठित र आन्दोलित। अहिलेको सरकार र सरकारमा हुने पार्टीहरूबाट यी कुनै काम हुनेवाला छैन। तसर्थ नेकपा एमालेको देशलाई आवश्यकता छ, एमालेको बहुमतको सरकारको आवश्यकता छ। यसै कारण हामी यी प्रयासहरू अगाडि बढाइरहेका छौँ। अहिले जनतासँग भेटघाट गर्ने र पार्टी पङ्क्ति जनताका बीचमा जाओस्, जनताका बीचमा पुगोस्, जनतालाई सचेत गरोस्, सङ्गठित गराओस्, आन्दोलित गराओस् र राजनीति मात्रै होइन, अब विकासका, जनताका जीविकाका सवालहरूमा पनि पार्टीले नेतृत्व गरोस् भन्ने पार्टीलाई पनि सन्देश र आम दाजुभाइ दिदीबहिनीहरूमा पनि सन्देशका लागि हामीले यो अभियान चलाएका छौँ। आज 9औं दिन, हामीलाई फेरि धेरैवटा कार्यक्रम अगाडि गर्नुपर्नेछ। त्यसर्थ मैले धेरै समय नलिएर यहाँहरूलाई फेरि एकपल्ट जुन आत्मीयता देखाउनु भएको छ, जुन माया ममता देखाउनु भएको छ, जुन साथको प्रत्याभूति गर्नुभएको छ, जुन समर्थन यहाँहरूले देखाउनु भएको छ, त्यसका निम्ति म हार्दिक धन्यवाद सबैलाई भन्न चाहन्छु। यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।